अमरगढी एफएम। भिन्न जाति भाषा धर्म निमुखाको आवाज,
लेक बेसी पहाड तराई मिलेको छ समाज।
चेतनाको बीज छर्न संसारको जगतमा, सामाजिक न्यायका लागि बज्यो हाम्रो आफ्नै समाजमा। भिन्न जाति भाषा धर्म निमुखाको आवाज।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि एफएसआई 360 संघको सहकार्यमा इक्वल एक्सेस इन्टरनेशनल र रेडियो अमरगढी 97.4 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम साझा बोली रेडियो बहस।
नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई स्वागत छ। म लोकेन्द्र ओझा। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाफदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारिएको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी एफएम 97.4 मेगाहर्जले उत्पादन गरेको छ। यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी एफएम 94.4 मेगाहर्ज, अछाम जिल्लामा रहेको जनप्रिय एफएम 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङ्ला सैनी एफएम 94 मेगाहर्जबाट पनि सुन्न सकिन्छ। जवाफदेहिताको राष्ट्रिय सवालमा नीति र कार्यान्वयनको समन्वय गर्ने साझा बोली रेडियो बहसको केन्द्रीय संस्करण इक्वल एक्सेस इन्टरनेसनलले काठमाडौँमा उत्पादन गर्छ। साझा बोलीका दुवै संस्करणहरू तपाईले हरेक हप्ता एकै समयमा सुन्दै आउनु भएको छ। साझा बोली रेडियो बहसको यस सत्रको यो स्थानीय संस्करणको आज 13औं भाग हो। झन्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसका रूपमा उत्पादन तथा प्रसारण भइरहेको छ। साझा बोली रेडियो बहसको आजको भागमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा बहस गर्दैछौँ। त्यस्तै कार्यक्रममा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा आम नागरिकका केही प्रश्न, केही जिज्ञासा पनि आज हामी प्रस्तुत गर्नेछौँ।
विगत केही वर्षदेखि विद्यालयमा विद्यार्थीको संख्या कमी भइरहेको देखिन्छ। के यो पठन पाठनको कमी हो कि अन्य कारण हो?
आजको कार्यक्रममा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ भन्ने सन्दर्भमा गम्भीरताका साथमा केही प्रश्न, केही जिज्ञासा र आम नागरिकको प्रतिनिधित्व गर्दै जिज्ञासाका साथ केही स्थानीयका प्रश्नहरू पनि आज हामी समेट्नेछौँ।
म 18 वर्ष भयो यहाँको व्यवस्थापन समितिको अध्यक्ष र अहिलेसम्म राम्रो थियो स्कुल, हाम्रो सबैतिरबाट राम्रो थियो। अहिले भर्खरै पनि यो सालमा एक दरबन्दी काटियो, गए सालमा एक दरबन्दी काटियो। माथिबाट पनि हामीहरूलाई प्लान गरिराखेका छ यिनीहरूले। यो स्कुलको यो हालत त हजुरहरूलाई थाहै छ। र अब यो अभिभावक पनि त्यही बोलाए पनि नआउने, हाम्रो यहाँको अभिभावकको पनि कमजोरी छ।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा कुराकानीका लागि यतिखेर कार्यक्रममा उपस्थित भइसक्नु भएको छ डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भीमबहादुर रोकाया, आदर्श मडलिक प्राथमिक विद्यालय लडसेराका प्रधानाध्यापक देवेन्द्र केसी, यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी भाट, नागरिक समाज संस्थाबाट मन्जु भण्डारी। आज हामी स्थलगत रूपमा कार्यक्रम तयार पार्दैछौँ। अब हामी विषय प्रवेश गर्छौँ। आजको छलफलको विषय हो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा स्थलगत रूपमा हामी संवाद गर्दैछौँ।
साझा बोली रेडियो कार्यक्रम अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रम भित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाफदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र तिनले युएसएआईडी वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन।
साझा बोली रेडियो बहसमा तपाईँलाई फेरि पनि स्वागत छ। नागरिक समाज, आम सञ्चार माध्यम र स्थानीय सरकार बीचको पारस्परिक जवाबदेहिता अन्तर्गत हामीले यो रेडियो कार्यक्रम साझा बोली रेडियो बहस तयार पार्छौँ र यसै क्रममा आज हामी श्री आदर्श मणिलेक प्राथमिक विद्यालय लट्सेरा अमरगढी नगरपालिका वडा नम्बर 9 को यो विद्यालयमा आएर हामी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर यो रेडियो कार्यक्रम तयार पार्दैछौँ। यो विद्यालयमा यति बेला यहाँका करिब 40 जना स्थानीय नागरिकहरूको उपस्थिति छ र त्यसै गरी जवाफ दिनका लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी भाटज्यू हुनुहुन्छ। त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक देवेन्द्र केसीज्यू हुनुहुन्छ। त्यसै गरी अमरगढी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भीमबहादुर रोकाजीज्यू हुनुहुन्छ र सँगसँगै नागरिक समाजको प्रतिनिधित्व गर्दै सञ्जीवनी नेपालका जिल्ला कार्यक्रम अधिकृत मन्जु भण्डारीज्यू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत छ। अब नागरिकको प्रश्नबाट नै कार्यक्रमको शुभारम्भ गर्छौँ। यहाँ थुप्रै नागरिकहरू हुनुहुन्छ। म एउटा प्रश्न लिन्छु, त्यसपछि जवाफ लिनेछु।
नमस्ते, म पदम भट्ट। म यो प्राध्यापकलाई प्रश्न गर्दछु। विगत केही वर्षदेखि विद्यालयमा विद्यार्थीको सङ्ख्या कमी भइरहेको देखिन्छ। के यो पठन पाठनको कमी हो कि अन्य कारण हो? यो चाहिँ प्राध्यापकले भनिदिएपछि विद्यालयमा चाहिँ कमी कमजोरी थाहा हुन्थ्यो।
हस्, धेरै धेरै धन्यवाद छ। विशेष गरी प्रधानाध्यापकज्यूलाई उहाँले एउटा प्रश्न गर्नुभएको छ, पछिल्लो समय बालबालिकाहरू को विद्यालयमा आउने क्रम कम छ अथवा सङ्ख्या घटिरहेको छ, यो के कारणले घटेको, यसलाई प्रश्न पारिदिनुहोस् न भन्ने छ। म यसको जवाफ लिन्छु। हामीसँग हुनुहुन्छ यस विद्यालयका प्रधानाध्यापक देवेन्द्र केसीज्यू हुनुहुन्छ।
अब यसको लागि के छ भने अब विद्यार्थी सङ्ख्या सुरुमा हाम्रो पौष्टिक आहार कार्यक्रम, तेल कार्यक्रम सञ्चालन थियो विद्यालयमा। त्यस बेलामा चाहिँ नि एकदमै आकर्षण थियो। यत्रतत्र विद्यालय गाउँहरूबाट पनि हाम्रो विद्यालयमा विद्यार्थीहरू आउने अवस्था थियो। अब त्यो कार्यक्रम बिचमा हट्यो। त्यसपछि चाहिँ नि यसको विद्यार्थी एकातिर त हाम्रो नजिक गाउँ टोलमा यो बोर्डिङकाबाट बसहरू आउँछन्। त्यसले गर्दाखेरि अभिभावकहरूको के हुन्छ भनेपछि थोरै लगानी, थोरै पैसा आफ्नो सामान्य कमाइबाट पनि देखासिकी गरेर बोर्डिङ स्कुलमा लगाउने एउटा पक्ष छ र उनीहरूले चाहिँ नि बोर्डिङ स्कुलमा बच्चाहरूलाई लगाउने अवस्था छ भने अर्को एउटा जिउँदो अवस्था, एउटा जल्दो बल्दो अवस्था के हो भने विद्यालयको शिक्षक अथवा समिति को कमजोरी होला आफ्नो ठाउँमा छ, तर अभिभावकहरूले आएर पनि त्यस कुरालाई चाहिँ नि समस्या समाधान खोजेर लागेर अनि बच्चाहरूलाई चाहिँ मैले यहाँहरू समक्ष पटक पटक राख्दै आएको छु कि चाहिँ नि विद्यालयका चाहिँ नि शिक्षक कर्मचारीहरूको तर्फबाट केही त्यस्तो छ भनेपछि आउने, आएर मात्रै भन्ने हो, बाहिर राम्रो छ भनेर हुँदैन। यहाँ आएर टेबल टाक गर्ने, भन्ने, राम्रो सौहार्द वातावरणमा बस्ने हजुरहरूको विद्यालय हो यो लगाएपछि यहाँका शिक्षक कर्मचारीहरू त यत्रतत्र जान्छन्, सरो भई जालान्, अवकाशमा जालान् भनेपछि भोलि यो त भोलिका दिनमा त यो तपाईँहरूको विद्यालय हो, यसमा चाहिँ छात्र सङ्ख्या वृद्धि हुनु, यहाँको भौतिक विकास हुनु, यहाँका सम्पूर्ण पक्षको विकास भनेको हजुरहरूको विकास हो। यस कारणले म पदम भाइ यही विद्यालयको मैले पढाएकै छात्र मध्येमा पर्छन्। त्यो बेला भाइलाई थाहा छ विद्यार्थी सङ्ख्या एकदम राम्रो थियो। अहिलेको अवस्था भनेको उहाँको भनाइ ठिकै हो। यसमा चाहिँ कारणको रूपमा मैले यही कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद छ। अन्य सहभागीहरूको पनि म प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम नवराज भट्ट, स्थानीय। म यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु। हाम्रो विद्यालयमा शौचालय निर्माण भएको छ, तर किन यसको उपयोग भएको छैन, के कारण छ, यस बताइदिनु पर्यो।
हस्, धन्यवाद छ। म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी भाटज्यू पनि हामीसँग हुनुहुन्छ। जस्तो शौचालय छ र शौचालयको प्रयोग हुन सकिरहेको छैन, के कारणले चाहिँ प्रयोग भएन, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
जो जस टाइम यो नगरपालिकाको यो शौचालय बन्यो, स्कुल व्यवस्थापन समितिको हाम्रो यो मणिलेकको व्यवस्थापन शौचालय बन्यो, त्यो टाइममा म यहाँ व्यवस्थापक थिएन, म बिमारी थिएँ मुटुको। त्यो टाइममा नरबहादुर ढाँड थियो, उहिले नै 6 लाखको यो शौचालय हो। उहाँले भत्ताभङ्ग गर्यो। मैले कसरी मानि यो भयो, कसरी पास गर्यो, के भयो भने माथिसम्म पनि कुरा गर्दा यहाँ होइन, नगरपालिकामा मेयर साहब र साथसाथै त्यहाँको हेमन्त सर उहाँसँग पनि कुरा राख्यौँ। राखिसकेपछि हाम्रै हेड सरलाई माथिबाट आमा चाकरी गर्यो त्यो मान्छेले। किन आमा चाकरी गर्छस् तैँले, एउटा काम पनि नगर्दैन, दोस्रो आमा चाकरी गर्छ भन्दा माथिसम्म मैले रिपोर्ट गरेँ, केही चलेन बाबु। उहाँपछि म यिनीहरूले आज कोही पनि व्यवस्थापन समितिको अध्यक्ष नहुने, मलाई हुन हुन 18 वर्ष भइहाल्यो, सबैलाई थाहा छ। पछि मैले त्यहाँ आएर यो बाहिर पनि त्यस्तो थियो, यो ढुङ्गा पनि पछि मैले गरेको, यो ढुङ्गा त्यसो लगाए के गर्ने, अब त्यो थिएन, मैले सक्दा पनि सकिनँ।
जस्तो शौचालय बनेको छ तर त्यहाँ प्रयोग गर्नका लागि पानी छैन भनेर धेरै नागरिकले भनिरहनु भएको छ, त्यसलाई कसरी जोड्नुहुन्छ? अब तपाईँ अध्यक्ष हुनुहुन्छ यो विद्यालयको, त्यहाँ पर्याप्त खानेपानी छैन, बालबालिकाहरू छन्, उहाँहरूले शौचालय प्रयोग गर्नुपर्छ, के गर्नुहुन्छ यसमा?
मैले बहुत ठाउँमा सम्बन्ध गरेका छौँ। जस्तै हाम्रो हतर्क छ, माथि खुल्लेक छ, खुल्लेकबाट हतर्कबाट त्यहाँबाट पनि पानी ल्याउने कोसिस गरेका छौँ र आज पनि गर्ने हो। यो स्कुलको लागि कसैले पनि यताउता यिनीहरूले गरेका छैन। एक टाइम यिनीहरूले चान्स भयो भने स्कुल बिगाड्नतिर छन्, सबाड्नतिर कोही छैन। हेर्नुहोस्, अहिले म 18 वर्ष भयो यहाँको व्यवस्थापन समितिको अध्यक्ष र अहिलेसम्म राम्रो थियो स्कुल, हाम्रो सबैतिरबाट राम्रो थियो। अहिले भर्खरै पनि यो सालमा एक दरबन्दी काटियो, गए सालमा एक दरबन्दी काटियो, माथिबाट पनि हामीहरूलाई प्लान गरिराखेका छ यिनीहरूले। यो स्कुलको यो हालत छ, हजुरहरूलाई थाहै छ। र अब यो अभिभावक पनि त्यही बोलाए पनि नआउने, हाम्रो यहाँको अभिभावकको पनि कमजोरी छ। अब मेरो त कमजोरी छँदैछ व्यवस्थापन समितिको। त यो घर सल्लै भवन जो छन् 8 नम्बर, 9 नम्बर, 10 नम्बरसम्म भैलो सैलो गाएर यो आयार्जन गरेर यो स्कुल बनाइएको हो। यहाँ कुनै जिल्लाको कुनै सहयोग छैन, कुनै पार्टीको, कुनै अफिसको। अहिले पनि त्यो के अरे नगरपालिकामा कैयौँ टाइममा भन्दा भन्दा यो धेरभार छैन। साना साना नानीहरू छन्, तिनीहरूको रेखदेखको लागि केही पानी छैन, यो केही छैन सर। भर्खरै पानी लिएर यो लाइन, दोस्राको यो गाउँमा जाने पानीको लाइन मैले यहीँबाट एउटा धारो दिनुपर्छ भनेर यतातिर एउटा जोइन्ट गरेका छौँ। अरू यहाँ के गर्ने, कसैले पनि सहयोग गर्दैनन्। अब अवस्था
भनेको अब यहाँ आगामी दिनमा यहाँको विद्यालयमा पर्याप्त खानेपानीका लागि तपाईँले पहल गर्ने चाहिँ प्रतिबद्धता गर्नुहुन्छ उसो भए?
एकदम एकदम गर्छु हजुरको। म भन्नाले यसै सालभित्री, यसै सालमा म पानीको व्यवस्था गर्छु।
हस्, हुन्छ। अन्य सहभागीहरूको पनि केही जिज्ञासा प्रश्न म लिन्छु।
पुष्पा कुमारी भट्ट। सो मेरो प्रश्न यो छ कि विद्यालयमा खानेपानीको अभाव छ, विद्यार्थीहरूले पानी खान पाइराखेका छैनन्। म स्थानीय सरकारलाई यो प्रश्न राख्न चाहन्छु कि के खानेपानी प्राप्त गर्न सकिएला?
हस्, धेरै धेरै धन्यवाद छ। अमरगढी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भीमबहादुर रोकायाज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू, जस्तो तपाईँ यहाँको जनप्रतिनिधि, स्थानीय सरकारको अब यो वडाको प्रमुख नै हुनुहुन्छ, कसरी खानेपानीलाई पर्याप्त दिन सकिन्छ यो विद्यालयमा?
जुन स्थानीय सरकारले खानेपानीको समस्या यो विद्यालयमा छ भनेर जुन कुरा भन्नुभयो, उठाउनुभयो, त्यो स्वाभाविक हो, खानेपानीको समस्या छ। तर स्थानीय सरकारले त्यो पहल नगरेको होइन। पहिले हामीले यो आदर्श मौलिक विद्यालय र यहीँनिर स्वास्थ्य चौकी पनि छ, स्वास्थ्य चौकीको लागि पनि भनेर खानेपानीको लागि भनेर त्यो टौवामेलबाट ल्याउने भन्ने प्रस्ताव राखेका थियौँ। 5 लाख रुपियाँ छुट्याए पनि थियौँ बजेट, त्यहाँ पर्याप्त मात्रामा मूल नभएको हुनाले त्यो क्यान्सल गरियो। फेरि त्यही 5 लाख रुपियाँले हामीले अहिले यो मुसे पानी खानेपानी भन्ने जुन लटाउली टनल जाँदैछ त्यहाँबाट अस्थायी रूपमा पनि खानेपानी त्यो स्वास्थ्य चौकीलाई भनेर ल्याएका छौँ। त्यो स्वास्थ्य चौकीबाट पनि टङ्की बनाएर त्यहाँबाट जति स्कुललाई र यो स्वास्थ्य चौकीलाई पुग्ने गरेर टङ्की बनाएको छौँ। त्यहाँबाट ल्याउने लाइन पनि कोर्नु भएको छ कि छैन त्यो मलाई थाहा भएन, तर त्यहाँ पाइपको पनि व्यवस्था छ र यो स्कुलमा ल्याउने व्यवस्था गरिरहेका छौँ।
विपत्ति बाजा बजाएर आउँदैन।
गर्मीमा आगलागी डढेलो, वर्षामा बाढी पहिरो, भूकम्प, कोरोना र अरू पनि।
साँच्ची विपदबाट तपाई हाम्रो गाउँघर कति सुरक्षित छ?
तपाईको पालिकाले विपद पूर्व तयारी के कति गरेको छ? विपद आइहालेमा उद्धार र प्रतिकार्यको लागि तपाईको समुदाय तयार छ त?
विपद बारेमा तपाईका यस्तै प्रश्न, प्रतिक्रिया, टिप्पणी वा गुनासा छन् भने हामीसँग बाँड्नुहोस्। छलफल गरौं, समस्याको हल खोजौं, प्रश्नको जवाफ मागौं।
तपाईले हामीलाई पैसा नलाग्ने नम्बरमा फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029 मा फोन गर्न सक्नुहुन्छ। एनटीसी प्रयोग गर्नुहुन्छ भने 1660 01 00459 मा फोन गर्न सक्नुहुन्छ। अथवा bolisajha@gmail.com bolisajha@gmail.com मा इमेल गरेर वा मेरो रिपोर्ट र साझा बोलीको फेसबुक, युट्युब, ट्विटर, टिकटक पोस्टहरूमा सेयर, लाइक वा कमेन्ट गरेर पनि आफ्ना कुराहरू भन्न सक्नुहुन्छ।
पारस्परिक जवाफदेहिताका लागि प्रश्न सोधौं, जवाफ खोजौं। साझा बोली रेडियो बहस।
हजुर, यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ साझा बोली रेडियो बहस। साझा बोली रेडियो बहस अछाममा रहेको रेडियो जनप्रिय एफएम, त्यसै गरी डोटीमा रहेको त्रिवेणी एफएम, बैतडीमा रहेको निङ्लासेनी एफएम र अमरगढी एफएम डडेलधुराबाट एकैसाथ यो कार्यक्रम यहाँहरूले सुन्दै हुनुहुन्छ। आज हामी डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 9 मा उपस्थित भएर यो रेडियो कार्यक्रम तयार पार्दैछौँ र श्री आदर्श मणिलेक प्राथमिक विद्यालय लडसेरामा हामीले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार कसरी गर्न सकिन्छ र यहाँ के कस्ता खालका समस्याहरू छन् भन्ने विषयमा केही सवाल केही जवाफ गरिरहेका छौँ। र हाम्रो यतिखेर कुराकानीको क्रममा हुनुहुन्छ यस श्री आदर्श मणिलेक प्राथमिक विद्यालय लडसेराका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी भाटज्यू, त्यसै गरी प्रधानाध्यापक देवेन्द्र केसीज्यू, त्यसै गरी यस विद्यालय अन्तर्गत अमरगढी नगरपालिकाको 9 नम्बर वडाका वडा अध्यक्ष भीमबहादुर रोकायाज्यू र सञ्जीवनी नेपालका जिल्ला कार्यक्रम अधिकृत मन्जु भण्डारीज्यू हामीसँग हुनुहुन्छ। र हामी फेरि यस विद्यालयलाई अथवा विशेष गरी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ, भौतिक संरचनालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा बढी केन्द्रित भएर संवाद गरिरहेका छौँ। फेरि केही नागरिकका प्रश्न र जिज्ञासाहरू लिन्छौँ।
मेरो नाम कृष्णदेवी भट्ट। मैले के भन्न चाहन्छु भने विद्यालयमा घेरबारको व्यवस्था जुनसुकै समितिबाट वा स्थानीय सरकारबाट हुन्छ कि यो घेरबारको व्यवस्था गर्ने सञ्जीवनी आमासमूहबाट हुन्छ कि कुनबाट हुन्छ, यो व्यवस्था गरिदिने भन्न अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँले विशेष गरी यो विद्यालयलाई घेरबार गर्नुपर्छ र कसरी गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। यो प्रश्न स्थानीय सरकारमा केन्द्रित छ, स्थानीय सरकारसँग पनि केही स्रोत साधन हुन्छ। हामीसँग फेरि 9 नम्बर वडाका अध्यक्ष भीमबहादुर रोकायाजी हुनुहुन्छ। अध्यक्षज्यू, अब जस्तो यो विद्यालयलाई चाहिँ घेरबार गर्नका लागि अथवा सुरक्षित गर्नका लागि यहाँले चाहिँ के गर्नुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो स्थानीय सरकार भन्नाले हाम्रो 9 नम्बर वडाबाट यो स्कुललाई एउटा त पहिले भवनको पनि दुईवटै पक्की भवनको योजना मैले नगरपालिकामा पेश गरेको छु। दुई कोठे भवनको हुनु पर्यो र घेरबार हुनु पर्यो भनेर हामीले उ गरेका छौँ। त्यो भवन र घेरबारको यही वर्षमा छिट्टै यो कार्यक्रम लागू भएर घेरबार पनि हुन्छ र त्यो भवन पनि बन्छ भन्ने मलाई विश्वास छ।
त्यसै गरी म प्रधानाध्यापकज्यूबाट पनि, किनकि विद्यालयले पनि यो एउटा इनिसिएसन गर्नुपर्ने हुन्छ, यो घेरबारका लागि के गरिरहनु भएको छ, स्थानीय सरकारसँग कसरी समन्वय गरिरहनु भएको छ, कसरी माग गरिरहनु भएको छ?
धन्यवाद सर। हामीले यसका लागि अस्ति मात्रै हाम्रो प्रभाव बैठकमा पनि हाम्रो त्यहाँ अमरगढी नगरपालिकामा छलफलको कुरा उठेको थियो। यो सहरी विकास के भन्ने कार्यक्रम के छ अरे, यसमा चाहिँ नि हाम्रो कति करोडको लगभग समथिङ कति रकमको कुराकानी बताएको थियो। यसमा एक विद्यालयले बढीमा 20 लाखसम्मको रकमको माग गर्न सकिन्छ। यसका लागि स्थानीय सरकारसँग चाहिँ नि सहकार्य गरेर समन्वय गरेर यसमा चाहिँ नि आफूलाई अति आवश्यक कुराहरू के छ त्यसमा चाहिँ नि अगाडि बढ्ने भन्ने किसिमको कुरा भइरहेको थियो। त्यसमा चाहिँ नि त्यहाँबाट लगत्तै आएपछि मैले यहाँ स्थानीय सरकार प्रमुख हाम्रा भीमबहादुर रोकायाज्यूलाई यो कुरा राखिसकेको छु र उहाँले चाहिँ नि वचनबद्ध हुनुभएको छ कि होइन, विद्यालयको एउटा जल्दो बल्दो चाहिँ नि अवस्था भनेको चाहिँ नि घेरबार हो। घेरबार भयो भने विद्यालय जस्तो हुन्छ, अलि हराभरा हुन्छ, फुलबारी हुन्छ, सबै कुरा हुन्छ। यस कारणले यो वर्षमा म जसरी पनि घेरबार गराउँछु भन्ने किसिमको चाहिँ नि वचन प्राप्त गरेको छु।
त्यसै गरी सञ्जीवनी नेपालका जिल्ला कार्यक्रम अधिकृत मन्जु भण्डारीज्यू पनि हुनुहुन्छ। एउटा गैर सरकारी संस्था जसले नागरिकहरूलाई झकझक्याइरहने अथवा चाहिँ अलिकति सचेत बनाइराख्ने, जवाफ लिनुपर्छ, प्रश्न गर्नुपर्छ भनेर चाहिँ विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ। जस्तो यो विद्यालयमा 9 नम्बर वडामा तपाईँले काम गरिरहँदाखेरि कस्तो समस्या छ, यसलाई कसरी सुधार गर्न सकिएला?
अब यो सञ्जीवनी नेपाल लगायतका अन्य नागरिक सङ्घ संस्थाहरूले विभिन्न किसिमका कार्यक्रमहरू गरिराखेको छ र त्यस अन्तर्गत सञ्जीवनी नेपालले नागरिक र स्थानीय सरकार बीचको एकदम समन्वय नजिक बनाउने र उनीहरूका आवाजहरू, नागरिकका आवाजहरूलाई स्थानीय सरकारसम्म पुर्याउने काम गर्ने हो। यसको मेन उद्देश्य भनेको पारस्परिक जवाबदेहिता परियोजना अन्तर्गत नागरिक र स्थानीय सरकारको बीचको पुलको माध्यमको रूपमा काम गर्ने हो। यो सिलसिलामा अब यो 9 नम्बर वडामा रहेको यो विद्यालयको अवस्थाको शैक्षिक गुणस्तर बढाउनका लागि विभिन्न किसिमका समस्याहरू देखिन आएका छन्। आज मात्र हामीले एउटा समुदाय अङ्कपत्र गरेका छौँ। त्यसमा विभिन्न किसिमकाहरू सूचकहरूबाट यो यहाँको समस्याहरू पहिल्याउँदाखेरि विभिन्न किसिमका समस्याहरू, त्यसमा अब हामीले जबसम्म त्रिपक्षीय विद्यालय व्यवस्थापन समिति, शिक्षक र अभिभावकहरूको छलफलबाट केही समस्याहरूको उत्थान गरिँदैन भने तबसम्म समस्याको समाधान हुन सक्दैन भन्ने कुरा देखिन आउँछ। त्यसमध्येबाट पनि विभिन्न किसिमका समस्याहरू भित्र पनि घेरबारका समस्याहरू, खानेपानीका समस्याहरू र शौचालयको समस्या, मेन तीनवटा समस्याहरू प्रमुख रूपमा देखिएको छ यो विद्यालयमा। यी तीनवटा समस्याहरूलाई समाधान गर्नको लागि हामीले स्थानीय सरकारलाई घचघच्याउने हो कि अभिभावकसँग छलफल, समुदायसँग छलफल गर्ने हो कि, यो सम्पूर्ण कुराहरूमा हामीले विद्यालय व्यवस्थापन समितिले पहल चाल्नु जरुरी देखिन्छ। र अभिभावकहरूले पनि एकदमै आफ्नो सक्रियता, हाम्रो विद्यालय हो, हाम्रो विद्यालयको शैक्षिक गुणस्तरको लागि हामीले यस्तो काम गर्नुपर्छ भन्ने कुरा गर्नुपर्छ र यो कमजोरीको रूपमा पनि देखिएको छ, अभिभावकको कमजोरीको रूपमा देखिएको छ। र यसका लागि हामीले पनि यो समुदाय अङ्कपत्रबाट जुन किसिमका जे जस्ता समस्याहरू देखिएका छन् ती समस्याहरूलाई स्थानीय सरकार समक्ष पुर्याएर विद्यालय व्यवस्थापन समितिलाई समन्वय गर्नको लागि सहजीकरण गर्नेछौँ।
विशेष गरी केही स्थानीय सवालहरू ती प्रदेशका सवालहरू बन्न सक्छन् अथवा ती क्षेत्रीय सवाल बन्न सक्छन् र केही ती स्थानीय सवालहरू राष्ट्रिय सवाल पनि बन्न सक्छन्। अहिले नेपालका सामुदायिक विद्यालयहरू दिन प्रतिदिन खस्किँदो क्रममा छ अथवा अभिभावकहरूले त्यति धेरै विश्वास मान्न सकिरहेका छैनन् भन्ने एकातिर देखिन्छ भने संस्थागत विद्यालयहरू अथवा निजी क्षेत्रबाट चलेका बोर्डिङहरूप्रति अभिभावकहरूको पनि धेरै लगानी हुने, विश्वास पनि हुने र त्यहाँ आफ्ना नानी बाबुहरूलाई लगाइरहेको अवस्था छ। यस्तो अवस्थामा हाम्रो सुदूरपश्चिम प्रदेशका चारवटा जिल्लाबाट यो कार्यक्रम प्रसारण भइरहँदाखेरि ती जिल्लाहरूमा पनि प्राथमिक लेभलका विद्यालयहरूको अवस्था यस्तै छ। यी विषयहरूमा चाहिँ यहाँहरूका केही जिज्ञासा, केही प्रश्नहरू छन् भने फेरि पनि राख्न सक्नुहुनेछ। म सहभागीबाट केही फेरि प्रश्न लिँदैछु।
मेरो नाम रमेश बहादुर ढाँट हो। म यस आदर्श मण्डलिक प्राविको व्यवस्थापन समितिको सदस्य पनि हुँ। म यहाँको स्थानीय सरकार वडा नम्बर 9 का अध्यक्ष भीमबहादुर रोकाया मार्फत अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझालाई प्रश्न गर्न चाहन्छु। एकातिर स्थानीय सरकारले यहाँका पिछडिएका, यहाँका दलित टोलका भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा दिनुको लागि प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याउँछु भन्नुभएको छ। अर्कोतिर दुर्भाग्यवश यो स्कुलको दुर्भाग्य भनौँ, यहाँ हाम्रा बालबालिकाहरूको दुर्भाग्य भनौँ, लगभग 1-2 हप्ता नहुँदै हामीले यो स्कुलबाट एउटा राहत दरबन्दी गुमाउनु पुगेका छौँ। के विद्यार्थीहरूको गुणस्तर वृद्धि गर्नुको लागि एउटा शिक्षकै दरबन्दी कटौती गर्नुपर्ने हुन्छ र? यो प्रश्न म अध्यक्ष लगायत सम्बन्धित निकायलाई प्रश्न गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। कक्षा 1 देखि 5 सम्म यहाँ अध्ययन अध्यापन गराइन्छ, तर अहिले एकजना शिक्षकको दरबन्दी फेरि कम भएर 3 जना शिक्षकले 5 कक्षासम्म अथवा बहुकक्षा शिक्षण गर्नुपर्ने स्थिति छ। अब स्थानीय सरकारले अथवा वडा अध्यक्षज्यू हुनुहुन्छ, जस्तो तपाईँको वडामा यो विद्यालयमा विद्यार्थीको सङ्ख्या कम भएको कारणले हो अथवा किन चाहिँ शिक्षकको दरबन्दी कम भएको छ? अब दरबन्दी फुलफिल गर्नका लागि निजी क्षेत्रबाट बढाउने हो कि अथवा फेरि 3 जना शिक्षकले 5 कक्षासम्म नै अध्ययन अध्यापन चाहिँ गराउनु पर्ने हो कि, यसलाई कसरी लिनुहुन्छ यहाँले?
त्यो जुन राहत शिक्षक दरबन्दी कटौती भयो भनेर प्रश्न सोध्नुभयो, त्यो न वडा सरकारले भनौँ न वडाबाट काटिया हो न नगरपालिकाले काटिएको हो। त्यो शिक्षा समिति छ। शिक्षा समितिमा 6-7 जनाको समिति छ। त्यसले शिक्षकले त्यो समितिले त्यो निरीक्षण गरेर विद्यालय विद्यालयमा आएर अनुगमन गर्यो। अनुगमन गर्दाखेरि विद्यार्थी सङ्ख्या कति छ, त्यो विद्यार्थी सङ्ख्याको आधारले मात्रै उहाँको शिक्षा दरबन्दी काटिएको र त्यसको दरबन्दीलाई यहीँ स्थापित गर्नुको लागि व्यवस्थापन समितिका अध्यक्ष, यस स्कुलका प्राध्यापक र म गएर पनि त्यहाँ छलफल गऱ्यौँ, उ गऱ्यौँ। तर उहाँले के शिक्षा शाखाबाट के उ भयो भने हामीले पुलमा राखेका छौँ त्यो विद्यार्थी, तपाईँ विद्यार्थी सङ्ख्या बढाउनुहोस् स्कुलमा। विद्यार्थी सङ्ख्या बढायो भने विद्यार्थी सङ्ख्या बढेको भोलिपल्टै त्यो त्यहाँ आइन्छ, त्यो राहत दरबन्दी आउँछ, उनै शिक्षक आउँछन्। त्यो शिक्षक काटिएको होइन, अहिले मालममा मात्रै पठाइएको हो। फेरि पनि विद्यार्थी सङ्ख्या बढ्यो भने आउँछ भन्ने शिक्षा शाखाका अधिकृतज्यूले भन्नुभयो र उहाँकै सामान्यमा त्यो पीडित शिक्षकको जुन सर्व भएर जानुभएको छ उहाँकै सामान्यमा छलफल गर्दाखेरि ल ठिकै छ त म पछि आउने भयो भने त्यो उ गर्छु भनेर उहाँ सहमतिमा जनाउनु भएको छ।
हजुर, हुन्छ, धन्यवाद छ। त्यसै गरी म यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी भाटज्यू पनि हुनुहुन्छ।
अब विद्यार्थीको सङ्ख्या भएन, सङ्ख्या कम भइसकेपछि शिक्षकको दरबन्दी अर्को विद्यालयमा चाहिँ ट्रान्सफर गर्नुपर्ने अथवा पठाउनु पर्ने स्थिति देखियो। अहिले अब यो कोभिडले अलिकति विद्यालयहरू फेरि सञ्चालन हुने भएका छन् अथवा अहिले सुरु भइरहेका छ। अब अलिकति विद्यार्थीहरूको सङ्ख्या बढाउनका लागि घर दैलो अभियान सञ्चालन गर्ने हो कि अथवा यहाँ चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने हो कि अथवा भौतिक सुविधालाई पर्याप्त गर्ने हो कि अथवा शिक्षकहरूको चाहिँ दक्ष शिक्षकहरू अझै थप गर्ने हो कि अब कसरी विद्यार्थी सङ्ख्या बढाउनुहुन्छ, यसको लागि यहाँको प्लान के रहन्छ?
सबभन्दा ठुलो त गाउँ गाउँमा गएर विद्यार्थीलाई बढाउँछु। गाउँ गाउँमा मास्टरलाई पनि सञ्चालन गर्छु, आफू पनि गर्छु। व्यवस्थापन समितिका जति हाम्रो पदाधिकारी छन् उनलाई पनि सञ्चालन गराउँछौँ। विद्यार्थी कलेक्सन गर्छौँ विद्यार्थीलाई। अब सबभन्दा ठुलो के छ भने दुखदाई और अब सदरमुकामबाट गाडी लिएर आउँछन् यहाँ बोर्डिङका, उनीहरू लगेर जान्छन्, हामी यस्तो गर्छौँ उसो गर्छौँ भनेर। दोस्रो कमजोरी हाम्रो पनि छ, के छ भने कमजोरी हाम्रो सरहरूले पनि आधा घन्टा एक घन्टा गाउँमा घुमेर उनीहरूलाई पनि कन्भिन्स गराउनुपर्छ। हामीले यसो यसो गरिरहेका छौँ, स्कुलमा यो छ ऊ छ भनेर कन्भिन्स पनि गराउनु सक्नु पर्यो। अरू पढाइ लेखाइतिर पनि अन्तारी भन्दा यहाँ दोहोरै छ, हजुरको कम छैन, म पनि रेखदेख गर्छु यिनीहरूको। र अब हाम्रो मान्छे के छ भने सडकतिर कुनै होटलमा मात्रै यिनको निन्दा गरेर यहाँ आएर यिनको कान समाउनुपर्छ। मास्टर भनेको त त्यो हजुरको यो विद्यार्थी पढाउन लागि राखेको हो नि यहाँ त। मास्टरलाई त त्यसो बाहिर बस्ने घाम ताप्नलाई त होइन। जसो कि छुट्टी एक घन्टा हुँदैन, आधा घन्टा गर्नु पर्यो, यिनीहरूले पढाउनु पर्यो मजाले। फलाना स्कुलको त मास्टर यस्तो छ, पढाइ लेखाइ ध्यान दिनुपर्छ सर, मेरो अनुरोध छ। र यो गाउँघरकाबाट यताउताबाट पनि यो भिख मागेर यिनीहरूका केटाकेटीलाई जम्मैलाई भनेको छु, भोलिदेखि सबको केटाकेटी आउँछन् हजुर।
प्रधानाध्यापकज्यू पनि हुनुहुन्छ देवेन्द्र केसीज्यू। कार्यक्रमका सहभागीहरूले शिक्षकहरू चाहिँ बढ्नुपर्छ, 3 जनाले मात्रै हुँदैन, बालबालिकाहरू 5 क्लाससम्म पढ्नेछन्, बहुकक्षा शिक्षणबाट त्यति गुणस्तरीय हुँदैन भन्ने छ। त्यसैले अब भर्ना अभियानलाई सञ्चालन गर्नका लागि कसरी अझै प्रभावकारी बनाउन सकिन्छ अथवा विद्यार्थी सङ्ख्या कसरी थप गर्न सकिन्छ?
यसका लागि अब हामीले यस्तै खाले कार्यक्रमहरू, यस्तै भेला बैठक अब पनि हामीले गर्नुपर्ने हुन्छ। र अब चाहिँ जो यो बोर्डिङको अवधारणा छ, बोर्डिङका हिसाबले अथवा चाहिँ विभिन्न कारणले भनौँ विद्यार्थी यतातिर गएका छन् भने तिनीहरूलाई चाहिँ विद्यालयमा प्रवेश गराउनका लागि एक पक्षले यो विद्यालयको शिक्षक स्टाफबाट पनि सम्भव छैन, एउटै व्यवस्थापन समितिबाट पनि सम्भव छैन। र यो त्रिपक्षीय हिसाबले यदि अभिभावक समेतको संलग्नतामा यदि लाग्यौँ भने यसमा असम्भव भन्ने कुरा केही छैन। हाम्रो हो अपनत्वको भावना जगाएर यदि चाहिँ नि आफ्नो विद्यालय यसलाई बनाएपछि भोलि हाम्रो नै नाम हुने हो, हाम्रो चाहिँ नि सबै कुराहरू अगाडि बढ्ने हुन् भन्ने खालको यदि चाहिँ नि सबैमा अवधारणा विचार आयो भनेपछि यो सम्भव छ। यसका लागि चाहिँ नि जो दरबन्दीको सवाल उठेको छ, दरबन्दी त विद्यार्थीको अब यो अनुपात छ, 45को रेसियो हो यो पहाडमा। अब 45को रेसियोले गर्दाखेरि हामी कहाँ पुगेन, काटियो। अब त्यो हामीले सम्बन्धित निकायमा गुनासो पनि पोखेका हौँ, तर चाहिँ सम्भव छैन भन्ने कुरा भएपछि हामीले अमरगढी नगरपालिका मेयर साहबसँग केही न केही भएपछि भए पनि यो बहुकक्षा एकदमै यसरी यो सम्भव छैन, धेरै न्यून विद्यार्थी भएको विद्यालय पनि होइन भन्दा हामी स्वयंसेवक शिक्षक दिन्छौँ भन्ने उहाँले वचनबद्ध हुनुभएको छ र वडाध्यक्षजीलाई पनि यो कुरा राखेको छु। र कार्यपालिकाको समयमा हामीसँग अहिले कार्यपालिकामा बस्ने व्यक्तित्व पनि चाहिँ वडा सरकार रोकाया सर हुनुहुन्छ र अनि बेलुदेवी भट्ट उहाँ पनि कार्यपालिका सदस्य हुनुहुन्छ। उहाँ मार्फत यो कुरालाई हाम्रो विद्यालयको स्वयं शिक्षक दरबन्दी एकका लागि चाहिँ पनि पहल गर्नलाई उहाँलाई पनि म निवेदन गर्छु र यही कुरा म अभिभावक मित्रहरूलाई पनि यही जानकारी गराउन चाहन्छु।
हजुर, यतिखेर हामी साझा बोली रेडियो बहसमा छौँ। साझा बोली रेडियो बहस सुदूरपश्चिम प्रदेशका चारवटा रेडियो स्टेसनबाट यहाँहरूले सुन्दै आउनु भएको छ। डोटी जिल्लामा रहेको त्रिवेणी एफएम, अछाममा रहेको जनप्रिय एफएम, बैतडी जिल्लामा रहेको निङ्लासैनी एफएम र डडेलधुरा जिल्लामा रहेको अमरगढी एफएमबाट पनि यतिखेर कार्यक्रम साझा बोली रेडियो बहस यहाँहरूले सुनिरहनु भएको छ। आज हामी डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 9 मा रहेर यो रेडियो कार्यक्रम तयार पार्दैछौँ। श्री आदर्श मण्डलिक प्राथमिक विद्यालय लडसेराको विद्यालयमा यहाँका अभिभावक त्यसै गरी अन्य विद्यालयसँग सम्बन्धित र सरोकार राख्ने निकायहरूसँग संवाद गरिरहेका छौँ अथवा केही प्रश्न र केही जिज्ञासा आम नागरिकका प्रश्नहरू लिँदै ती प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ अमरगढी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष भीमबहादुर रोकायाज्यू, त्यसै गरी यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी भाटज्यू र विद्यालयका प्रधानाध्यापक देवेन्द्र केसीज्यू र सञ्जीवनी नेपालका कार्यक्रम अधिकृत मन्जु भण्डारीज्यूसँग हामी छौँ र हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ र अन्य स्थानीय नागरिक हुनुहुन्छ। म नागरिकको फेरि प्रश्न लिन्छु।
नमस्ते, मेरो नाम शारदा भट्ट। विद्यालयमा आउने विद्यार्थीलाई शौचालय प्रयोगमा नआउँदासम्म शौच गर्नुका लागि व्यवस्था कसरी गर्नुहुन्छ त विद्यालयलाई?
हुन्छ, म अब प्रधानाध्यापकज्यूबाट यसको जवाफ लिन्छु। जस्तो अहिले शौचालय निर्माण भएको छ तर त्यहाँ पर्याप्त पानी छैन, वैकल्पिक रूपमा अथवा त्यो शौचालय सञ्चालन नभएसम्मका लागि पनि विद्यार्थीहरूलाई शौच गर्नका लागि गाह्रो छ। यो वैकल्पिक रूपमा अथवा अस्थायी रूपमा शौचालय निर्माण गर्ने हो अथवा त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, तत्कालै सुधार देखिने गरी कसरी काम गर्नुहुन्छ?
त्यो निर्माण भएको जो शौचालय छ त्यसमा चाहिँ नि पानी भरेरै भए पनि अब त्यसको पूर्ण व्यवस्थापन, टाइल साइल, त्यसभित्रको चाहिँ नि पानी वायरिङका कुराहरू धेरै कुराहरू अलिकति कमी कमजोरी छ। अब त्यसका लागि हामीले पानी ड्रम छ हामीसँग 1000 लिटरको, त्यो ड्रममा चाहिँ नि लट्सेरा खानेपानी, भर्खरै हाम्रो अध्यक्षजीबाट यो कुरा अभिव्यक्त भएको थियो कि त्यो लट्सेरा खानेपानी जो हाम्रो यस विद्यालयको आँगनबाटै गएको छ, उहाँलाई र उहाँसँग त्यो काम गर्ने त्यो टिमलाई मैले भनेको थिएँ कि हाम्रो विद्यालयलाई कमसेकम एउटा धाराको चाहिँ व्यवस्था हजुरहरूले गरिदिनु पर्यो भन्दाखेरि उहाँले तपाईँ र यो मणिलेक मन्दिर दुईटाको लागि भनेर हामीले एउटा पोइन्ट छुट्याएका छौँ। त्यो पोइन्टबाट हाम्रो विद्यालय मन्दिरमा त्यो पोइन्ट रहन्छ, त्यहाँ हाम्रो गेटवाला रहनेछ, त्यो हजुरलाई हामी देखाइदिन्छौँ। त्यहाँबाट तपाईँहरूले त्यो चाहिँ नि आवश्यकता अनुसार मात्रै, सबै बेलामा हामी दिन सक्दैनौँ, अति आवश्यक आफ्नो ड्रम भर्ने पानी शौचालय त्यसरी सञ्चालन गर्नका लागि त्यो व्यवस्था मिलाइदिन्छु भनिएको छ। अब त्यसका लागि चाहिँ नि एउटा सानो शौचालय अर्को पनि छ हाम्रो त्यसमा। अब त्यसमा चाहिँ नि बिचमा त्यो तल्लो शौचालय ठुलो बन्ने बेलामा माथिल्लो त्यसका चाहिँ नि पाइपहरू निकालिदिएको अवस्था छ। मल जाने जो पाइप हो त्यो पाइपले निस्केको भन्दा तर हाम्रो बन्द थिएन, शौचालय नै थियो। सो हामीले पानीबाट शौचालय चलाइरहेका थियौँ। त्यो नयाँ शौचालय बन्ने बेलामा पुरानो शौचालयको चाहिँ नि त्यो पाइप निकाल्दाखेरि गाह्रो भएको छ। अब त्यसलाई चाहिँ जोइन्ट गरेर हामी तल चाहिँ नि अर्को टङ्कीमा दिएर र पानीका लागि त्यो चाहिँ नि मणिलेक मन्दिरबाट भएर पनि केही घन्टाको लागि मागेर हामी ड्रममा राखेर यो व्यवस्थापन गर्नेछौँ।
हस्, धन्यवाद छ। फेरि अन्य सहभागीहरूले पनि हात उठाइदिनु होला, म प्रश्न गर्न चाहन्छु भनेर एकजना सहभागीले प्रश्न गर्न खोज्नु भएको छ। तपाईँको परिचय?
मेरो नाम युवराज भट्ट, भागेश्वर रेडियो श्रोता समूह संयोजक। मेरो प्रश्न विद्यालयका प्रलाई छ। अबका कोभिड-19 सँग जुझिरहेको समयमा बिस्तारै अब विद्यालय खुल्ने वातावरण सिर्जना भएको छ र यो वातावरण सिर्जना भएसँगै अब विद्यालय व्यवस्थापन समिति र अन्य समाजसेवीले बसेर त्रिपक्षीय बैठक बसेर अबका दिनहरूमा हामीले कसरी जाने र विद्यालयको भर्ना दरलाई अब कसरी उठाउने भन्ने कुनै रणनीतिक पहल गर्नुभएको छ या छैन? यसका लागि पहलका लागि हजुरको आजकै कार्यक्रमबाट कस्तो पहल गर्नुहुन्छ भन्ने कुरालाई पनि राखिदिनु हुन अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँले विशेष गरी अब को विद्यार्थी सङ्ख्या बढाउनु पर्ने छ, तर यो बढाउनका लागि विद्यालय प्रशासनले नै त्यसको पहल गर्नुपर्ने छ। यसका लागि यहाँहरूले के गर्दै हुनुहुन्छ अथवा अब भोलिकै दिनबाट चाहिँ कसरी बढाउनुहुन्छ भन्ने प्रश्न गर्नुभएको छ। म यसको जवाफ लिन्छु।
यसका लागि मैले हजुरहरूकै माझमा यो कुरा राख्न चाहन्छु कि अब हजुरहरूकै सहयोग लिन चाहन्छु। यो समुदायका चाहिँ नि अब पढे लेखेका वर्ग र बुझेका मान्छेहरूमा तपाईँहरू पर्नुहुन्छ र अभिभावकजीको उपस्थिति छ। यसमा हजुरहरूको उपस्थितिमै हजुरहरूले चाहिँ नि एउटा सहानुभूति विद्यालयप्रति, विद्यालय बच्चालाई उपस्थित गराउने, बच्चालाई विद्यालयमा भर्ना गर्ने भन्ने कुरा त हजुरहरूको हातमा छ। र विद्यालयमा पठन पाठन र चाहिँ गुणस्तरीयताको सवालमा चाहिँ नि हजुरहरूले नियमित, मैले पटक पटक भन्दै आएको छु, हजुरहरूले यसरी नै उपस्थित भएर प्रत्येक दिन अथवा हप्तामा चाहिँ विद्यालयको निरीक्षण, त्यो चाहिँ माथिल्लो निकायबाट मात्रै होइन, हजुरहरूले चाहिँ निरीक्षण, सुपरिवेक्षण जस्ता कुराहरू गरेर कुन शिक्षकबाट कमी कमजोरी छ, विद्यार्थीको अवस्था के छ, यहाँ शिक्षकको मात्रै नभएर विद्यार्थीको पनि छ। विद्यार्थीको चाहिँ नि 5 क्लासको तपाईँहरूले यसरी आउनुभयो भने 5 क्लासमा एउटा बस्ने बच्चासँग एउटा कापी मात्रै भएको अवस्था छ मेरो विद्यालयमा। यो रियल कुरा हो, यो त तपाईँले कुनै झुटो छैन। अहिले गएर अहिले कक्षा कोठामा तपाईँ हेर्न सक्नुहुन्छ, बाबु नानीहरूको झोलामा त्यो विषय 5वटा 6वटा विषय छ, कापी एउटा छ। त्यो कापी पनि अर्को विद्यार्थीको माझमा जान्छ। 3 क्लासमा पढ्ने बच्चालाई अर्को सर म्याडमले केही लेखाउनु पर्यो भने उता दाइले लेख्दै लाछ, त्यहाँ चाहिँ नि बहिनीले दाइ मलाई चाहिँ त्यो कापी एकछिन दिनुहोस् मलाई सरले, यस्तो अवस्था पनि छ। यस्ता कुराहरूमा चाहिँ नि एउटै पक्षबाट विद्यालयबाट मात्रै हुने भए हामी यतिन्जेल गरेर सिद्ध्याइसक्ने थियौँ, सकिँदैन। हजुरहरूको यदि साथ रह्यो, अभिभावकको साथ अनि चाहिँ नि व्यवस्थापनको साथ हामी त्रिपक्षीय हिसाबमा यदि गर्छौँ भन्ने हिसाबमा यदि लाग्यौँ भने भोलिबाट नै यो पहल गर्न सकिन्छ। यसका लागि हजुरहरूको चाहिँ जे कदम हुन्छ, जुन कदममा त अगाडि बढ्ने किसिमको चाहिँ हजुरको सुझाव हुन्छ, त्यसमा म एक इन्च पछाडि नबढेर एकदम अगाडि बढ्न म यो हजुर वचनबद्ध हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँले अलिकति अभिभावकहरूले पनि मेरो बच्चाहरूमा ले कति बुकहरू छ अथवा कपीहरू छ कि छैन, पेन्सिलहरू छ कि छैन, अथवा दैनिक अध्ययन गर्नका लागि आवश्यक पर्ने शैक्षिक सामग्रीहरू छ कि छैन, यसको घरमा हेरेर चेक गरेर मात्रै पठाइदिनु भयो भने पनि विद्यालयको शैक्षिक गुणस्तरमा सुधार गर्न सकिन्छ भन्ने कुरा राख्नु भएको छ र गुणस्तर सुधार गर्नका लागि आफू निरन्तर लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अन्य सहभागीहरूले आफ्नो केही प्रश्नहरू अथवा जिज्ञासा वा विद्यालयलाई सुझाव पनि छन् भने यहाँले दिन सक्नुहुनेछ।
रुणबा सार्की।
के छ हजुरको छोराछोरी यहाँ पढ्छन्?
एक छोरा एक छोरी पढ्दा, एक 5 में 3 घर पढ्दा, घर त पढाउन यहाँ त पढ्दा।
जे होस्, उहाँले भन्न खोजेको चाहिँ अब विद्यालयमा आएर बालबालिकाहरू अध्ययन गर्छन् तर घरमा चाहिँ पढ्दैनन् भन्ने कुराहरू छ। अब यस्तो अवस्थामा घरमा ती बालबालिकाहरूलाई चाहिँ कसरी पढाउन सकिन्छ? म अलि प्रधानाध्यापकज्यूबाट यसको अलिकति यो सबैले बुझ्नुपर्ने प्रश्न पनि हो, उहाँले गरेको प्रश्न सबैले बुझ्नुपर्ने प्रश्न हो। घरमा चाहिँ पढ्दैनन्, विद्यालयमा चाहिँ पढ्छन्, कसरी घर परिवारले के गर्ने उनीहरूलाई शैक्षिक निरन्तरताका लागि?
अब यसका लागि हाम्रो मेन समस्या भने जड नै हो। जब घरमा विद्यार्थीहरू पढ्न लेख्न यता समर्थ हुन्छन् भनेपछि दिएको होमवर्कको कुराहरू यदि गर्छन् भनेपछि त बच्चाहरूको अलिअलि उपलब्धि माथि उठ्ने नै जान्छ। अब यसो समस्या नै वास्तवमा उहाँले भनेको कुरा एकदम उहाँले प्रष्ट रूपमा बोल्न नसके पनि यथार्थ त्यही हो। घरमा बच्चाहरूको हाम्रो चाहिँ नि होमवर्क दिएन भन्छन्, होमवर्कको कुराहरू पनि बच्चाहरूले गर्दैनन् र गार्जियनहरूको सवालमा पनि हाम्रो जो गार्जियनहरू छ बोलिराखेकै छैनन्। अब जो गार्जियनले बोल्नुपर्ने अवस्था हो, उनीहरूले चाहिँ नि घरमा एउटा कापी मात्रै दिने अथवा चाहिँ नि घरमा साँझ बिहान पढ नभन्ने। अनि चाहिँ नि हाम्रो चाहिँ नि अब यसमा नलुकाई भन्नु पर्दाखेरि हाम्रो यो समुदाय सेवा क्षेत्र जो छ यो अलि चाहिँ नि दुर्व्यसनबाट पनि प्रभावित छ। यो दुर्व्यसनले गर्दाखेरि आमाहरू बिचरा निरक्षर छन्, उनीहरूलाई त्यो कुराहरूको ज्ञान हुँदैन। अब बाबुहरूले चाहिँ नि साँझ बिहान गर्नुपर्ने कुरा हुन्छ। अब उहाँलाई के छ भनेपछि अलि यो दुर्व्यसनका कारणले गर्दाखेरि पनि उनलाई त्यो समय हुँदैन। उनले चाहिँ नि आफ्नो त्यो लत हो, अब होइन दोष हामी कसैलाई दिँदैनौँ, लत हो, त्यो लतको कारणले उनीहरूले नानी बाबु गरेर सोच्न पाउँदैनन्, सोच्न सक्दैनन्, पढ भन्न पाउँदैनन्। यसका लागि चाहिँ नि अब विद्यालयले गर्ने पहलको सवालमा मैले अब होमवर्कको सब दिएर होमवर्कको लागि चाहिँ नि नियमित रूपमा चाहिँ नि अभिभावकलाई चाहिँ नि यो अन्तर्क्रिया कार्यक्रम यसै चाहिँ नि कहिलेकाहीँ हाम्रो भेटघाट यी चाहिँ नि अभिभावकहरू जो छन् यिनीहरूलाई बोलाइन्छ अभिभावकलाई, यिनीहरूले चाहिँ नि पटक पटकमा हाम्रो चाहिँ नि विभिन्न छलफल हुने बेलामा यही कुरा राखिन्छ। तर चाहिँ नि अब यसको चाहिँ उपलब्धि हुन सकेको छैन। अब यसका लागि चाहिँ विद्यालय व्यवस्थापन समिति र हामी लागेर अब यसलाई कसरी टुङ्गो लगाउने एउटा रणनीति बनाउँछौँ हामी। यसमा चाहिँ नि अब यसलाई प्रोसेस बनाएर अब त्यसपछि चाहिँ नि यसको चाहिँ नि प्रत्येक महिना अथवा चाहिँ नि चौमासिक त्रैमासिक यसको सुझाव चाहिँ नि लिखित रूपमा हुन्छ कि मौखिक रूपमा अभिभावकमा पुर्याएर त्यो अभिभावकहरूलाई चाहिँ नि कमजोरीका भएको ठाउँबाट बोलाएर त्यसरी अन्तर्क्रिया गर्ने प्रयास गर्नेछौँ हामी।
हस् हुन्छ, हामी कार्यक्रमको निकै अन्ततिरमा छौँ। अन्तमा एकजना अथवा दुईजना सहभागीको प्रश्न अथवा केही जिज्ञासा हामी राख्छौँ।
नमस्कार, मेरो नाम भागीरथी भट्ट। म यो प्रश्न गर्न गइरहेकी छु। पढाइको सँगसँगै विद्यार्थीहरूका लागि खेलकुद पनि महत्त्वपूर्ण छ, तर हामीहरूसँग कुनै खेलकुदको सामग्री छैन। म स्थानीय सरकारसँग यो प्रश्न राख्न चाहन्छु कि अबको दिनमा हाम्रो विद्यालयमा खेलकुदको सामग्री आउन सक्छ कि?
हस्, धेरै धेरै धन्यवाद छ। अब अतिरिक्त क्रियाकलाप खेलकुदको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले अब स्थानीय सरकारले यो विद्यालयका लागि आवश्यक पर्ने संरचनाहरू र खेल मैदान सँगसँगै खेलकुदका सामग्रीहरूको पर्याप्तता छैन भन्ने उहाँले प्रश्न गर्नुभएको छ। हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, खेलकुदका सामग्रीहरूको पर्याप्तताका लागि स्थानीय सरकारले के गर्न सक्छ अथवा यहाँले कसरी पहल गर्नुहुन्छ?
यो स्थानीय सरकारले जुन लक्षित वर्ग भनेर 35% जुन बजेट छुट्याएको छ त्यो हामीले वडाबाट छुट्याइराखेका हुन्छौँ र त्यो 35%बाट हाम्रो यो 10% हो बालबालिकालाई पर्ने। त्यसमा हाम्रो दुईवटा विद्यालय छन्, निदाल गाउँ महेश्वरी विद्यालय र यो आदर्श मण्डलिक विद्यालय। त्यसको लागि अब भलिबल, नेट, फुटबलहरू खेल्ने मैदान नै छैन, तर क्यारम बोर्डहरू यस्ता सानो सानो बच्चाहरूले खेलहरू खेल्नुको लागि हामीले स्कुललाई बजेट छुट्याएर हस्तान्तरण पनि गरेका छौँ। त्यो खेल आगामी दिनहरूमा पनि त्यो बालबालिकाहरूलाई यो बालमैत्री बनाउने भनेर हामीले 78 जेठमा सकिने भनेर त्यो घोषणा पनि प्रतिबद्धता पनि जाहेर गरेका थिए र त्यो कोरोनाको कारणले त्यो सकिएन र त्यसको लागि आगामी दिनहरूमा प्रयत्न गर्दैछु। र अनि म अभिभावकज्यूहरूलाई के अनुरोध गर्छु भने यस वर्ष त पढाइ नै भएन। गत वर्ष कोरोना लाग्नुभन्दा अगाडि म स्कुलमा 4-5 चोटि महिनामा आउँथेँ र त्यहाँ विद्यार्थीहरूलाई कोठा कोठामा गएर चेक जाँच गर्दाखेरि अघि हेड सरले भने जस्तै एउटा विद्यार्थी छ, उसँग एउटै कापी छ, उनको घरबाट 2 जना 3 जना आउँछन् विद्यार्थी भने उनीहरूको त्यो दाइले काम गरेको पढिरहेको छ, बहिनीले मागेको छ, त्यही कापी बहिनीलेबाट अर्को बहिनी 5 क्लासमा पढ्ने होस् या 4 क्लासमा पढ्ने होस्, 3 क्लासमा पढ्ने होस्, एउटै कापीले तिनीहरूले काम चलाइराखेको देखेर मैले आफ्नो निजी तर्फबाट 100-150 जना एक एक डस्टबिन एक एक कापी यो बानी बसाल्नु पर्छ र यो भोलिदेखि यिनीहरू कापी किताब कापीहरू डस्टबिनहरू लिएर आउलान् भनेर मैले 100 जना विद्यार्थीलाई एक एक कापी र एक एक डस्टबिन पनि वितरण गरेँ। र त्यो त्यति गर्दाखेरि पनि मैले त्यो दिएर मैले यहाँ प्रचार प्रसार गर्न लागेको होइन कि मैले भन्नु खोजेको के हो भने यो ल अध्यक्षले यसरी दियो भने हामी पनि विद्यार्थीहरूलाई आफ्ना नानी बाबुहरूलाई किताब कलम कापी दिउँ भन्ने उनीहरूमा अलिकति ज्ञान होला भनेर वितरण गरेको थिएँ। र अहिलेसम्म पनि तिनीहरू फेरि कुनै कुनैले के भन्दै थियो भने पोहोर साल त हामीलाई कापी दिएको थियो, यो साल दिने हुनु अध्यक्षजी भनेर फेरि अभिभावकले त्यस्तो कुरा अभिभावकज्यूबाट आउनु थालेको छ। र अभिभावकज्यूहरूले आफ्ना नानी बाबुहरूलाई यो हाम्रा नानी बाबुहरू अहिलेका बालबालिका भयो भने भोलिका देशका कर्णधार हुन्। हाम्रो बाबु नानी इन्जिनियर बन्नु सक्छ, यस स्कुलबाट पढेको ओभरसियर बन्नु सक्छ, मन्त्री बन्नु सक्छ अथवा पाइलट बन्नु सक्छ, जे पनि बन्नु सक्छ। हामीले जो विद्यार्थी आफ्ना नानी बाबुहरूलाई पढाउनुमा ध्यान दियो भने ऊ भविष्यमा जे पनि गर्नु सक्छ। अहिले भन्ने हो भने अहिले जुन यहाँको स्थिति देख्दैछौँ हामी अभिभावकको, त्यो अभिभावकहरूले ध्यानमा राखेर आफ्ना नानी बाबुहरूलाई स्कुल पठाइदिने, कापी कलम किनिदिने, त्यो गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध हो।
हस्, धेरै धेरै धन्यवाद छ। अब कार्यक्रमको पनि समय सकिने लागेको छ। कुनै सहभागी हुनुहुन्छ भने छोटोमा हामी केही प्रश्न जिज्ञासा लिन्छौँ। तपाईँको परिचय?
नमस्ते, म पदम भट्ट। म वडाध्यक्षलाई प्रश्न गर्न चाहन्छु, योजना तर्जुमाको समयमा विद्यालयको योजनाहरूलाई कसरी समेट्दै आउनु भएको छ तपाईँले?
हुन्छ, अब योजना तर्जुमा हुँदाखेरिका कुराहरू जस्तो वडा लेभलका योजनाहरू बनाउँदाखेरि विद्यालयको एजेन्डा मुद्दाहरूलाई चाहिँ कसरी सम्बोधन गर्दै आउनु भएको छ?
धन्यवाद प्रश्नको लागि। हामी योजना जब छनौट गर्छौँ त्यति बेला हुन त प्रतिनिधिहरू बोलाउनु पर्ने हो। स्कुलबाट जति पनि यस वडामा संस्थाहरू छन्, स्वास्थ्य, स्कुल, अन्य के कुनै संस्था छन् भने त्यो संस्थाको प्रतिनिधिहरू बोलाएर त्यो योजना छनौट गर्ने हो। र त्यो हुँदाहुँदै पनि हामीले स्कुलमा जानकारी गराउँछ र स्कुलबाट यो स्कुलमा यति असुविधा छ र यो योजना हालिदिनु भनेर स्कुल व्यवस्थापनबाट स्कुलबाट पत्र आउँछ र त्यो पत्र अनुसार हामी योजना विनियोजन गर्छौँ।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ। हामी साझा बोली रेडियो बहस को अन्तमा आइपुगेका छौँ। USAID FHI 360 सँगको समन्वय र सहकार्यमा साझा बोली रेडियो बहस डोटी जिल्लामा रहेको त्रिवेणी एफएम, अछाममा रहेको जनप्रिय एफएम, बैतडीमा रहेको निङ्लासेनी एफएम र डडेलधुरा जिल्लामा रहेको अमरगढी एफएमबाट एकैसाथ यो कार्यक्रम यहाँहरूले निरन्तर सुन्दै आउनु भएको छ। आज हामीले आदर्श मण्डलिक प्राथमिक विद्यालय लडसेरा को अब शैक्षिक गुणस्तर सुधार कसरी गर्न सकिन्छ, भौतिक क्षेत्रको सुधार कसरी गर्न सकिन्छ र गुणस्तर सुधार गर्नका लागि त्यसका इन्डिकेटरहरू के के हुन सक्छन् र वर्तमान अवस्था के छ र आगामी दिनमा कसरी जान सकिन्छ भन्ने केही प्रतिबद्धता हामीले आज लिएका छौँ। आजको कार्यक्रमबाट यो विद्यालयमा खानेपानीको पर्याप्तताका लागि स्थानीय सरकारले र विद्यालय व्यवस्थापन समितिले खानेपानीको व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसैगरी शौचालयको मा चाहिँ जाने बाटो पनि छैन, बालमैत्री पनि छैन, त्यसैले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने पनि प्रतिबद्धता भएको छ भने अब भर्ना अभियान पनि यो कोभिडको कारणले अझै विद्यालय भर्खरै अब सुरु हुने क्रम भएकोले गाउँ गाउँमा एउटा भर्ना अभियानकै रूपमा सञ्चालन गरेर पनि विद्यालयहरूमा बालबालिकाहरूलाई भर्ना गर्ने र जसरी दरबन्दी कटौती भएको छ त्यो दरबन्दी फुलफिल गर्नका लागि विद्यालय सङ्ख्या विद्यार्थीको सङ्ख्या बढाउँदै फेरि शिक्षक दरबन्दी थप गर्नका लागि एउटा पहल गर्ने र खेल सामग्रीहरू को लागि पर्याप्त माग गर्ने, खेल सामग्रीहरू ल्याउँदै यो विद्यालयका यावत खालका समस्याहरू समाधान गर्ने गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसको लागि आजका अतिथि हुनुहुन्छ यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी भाटज्यू, त्यसै गरी अमरगढी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भीमबहादुर रोकायाज्यू, यस विद्यालयका प्रधानाध्यापक देवेन्द्र केसीज्यू र सञ्जीवनी नेपालका जिल्ला कार्यक्रम अधिकृत मन्जु भण्डारीज्यू हुनुहुन्थ्यो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र कार्यक्रममा सहभागीहरूले जुन प्रश्न जिज्ञासा राख्नुभयो र त्यसको जवाफ खोज्नुभयो यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामी साझा बोली रेडियो बहसको अन्तमा आइपुगेका छौँ। साझा बोली रेडियो बहसबारे मनका कुरा भन्नका लागि एनटिसीको मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 1660 0100459मा फोन गर्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029मा फोन गर्नुहोला। यी नम्बरमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाफदेहिता बारे आफूले देखे, सुने या भोगेका कुनै कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net मा पनि लगइन गर्न सक्नुहुन्छ। साझा बोली रेडियो बहस तपाईले मेरो रिपोर्ट वेबसाइट, पडकास्ट च्यानल, सामाजिक सञ्जाल तथा अमरगढी युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुन्छ। हवस् त, आजको साझा बोली रेडियो बहसबाट बिदा हुने बेला भइसकेको छ। आज हामीले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा संवाद गर्यौं। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भीमबहादुर रोकाया, आदर्श मणिलेक प्राथमिक विद्यालय लडसेराका प्रधानाध्यापक देवेन्द्र केसी, यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी भाट, नागरिक समाज संस्थाको प्रतिनिधित्व गर्दै मन्जु भण्डारी। आजको संवादमा गरेका प्रतिबद्धताहरू अवश्य पनि कार्यान्वयन हुनेछन्। हामी प्रतीक्षामा छौँ। आशा गर्छौँ यी प्रतिबद्धताहरू पूरा हुनेछन् र हाम्रा अन्य विविध रेडियो कार्यक्रममा पनि हामी निरन्तर यी प्रतिबद्धताहरू पूरा भए वा भएनन् भन्ने विषयमा फेरि रिपोर्टिङ गर्नेछौँ। यतिन्जेलसम्म ध्यान दिएर कार्यक्रम सुन्नु भएकोमा तपाई सबैलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता पनि आजको जस्तै समसामयिक सार्वजनिक जवाफदेहिताको विषयमा खरो छलफल लिएर हामी आउने नै छौँ। रेडियो सुन्दै गर्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक साथी तर्कराज भट्टसँगै म लोकेन्द्र ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।